उपस्थित सम्पूर्ण श्रमदाताज्यू लगायत उपस्थित यहाँ पत्रकार साथीहरू र सम्पूर्णमा जय देश जय माटो भन्न चाहे। र आज यहाँ विरोध र्याली भइरहँदा म सुदूरपश्चिम प्रदेश कैलालीदेखि, मेरो नाम सरस्वती चौधरी हो र म सिमाना क्षेत्रमा पर्छु। खास गरी हाम्रो त्यहाँ धनगढी, टिकापुर, तिकुनिया बजार नजिकै पर्छ सिमाना क्षेत्रमा। हामीहरू सिमाना क्षेत्रमै परिरहँदाखेरि जुन अस्तिको अभिव्यक्ति छ, जुन राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो कति असर पर्छ त हामी त्यहाँको सामान्य जनताहरूलाई बस्दाखेरि, त्यहाँ नजिकको जनताहरूलाई बस्दाखेरि कति असर पर्छ भन्ने त्यो अभिव्यक्ति उहाँले दिनलाई त सजिलो तरिकाले दिनुभयो, सजिलो तरिकाले बोल्नु पनि भयो, तर सजिलो तरिकाले दिँदाखेरि नजिक त्यहाँ बस्दा जनतालाई कति अप्ठ्यारो पर्छ भन्ने कुरा उहाँले महसुस गर्नुभएको छैन। र अब यहाँ मैले यो विरोध र्याली जनाइरहँदाखेरि सबभन्दा स्टार्ट सुरुमा त म के भन्न चाहन्छु भने यो सरकार बन्दै रहँदा सबैले हामीले हातेमालो गर्दै आएका हौँ। दुई तिहाईको मत त्यस्तै आएको छैन, कुनै न कुनै हाम्रै घरबाट पनि एक दुई मत गएको छ होइन। हामी श्रम संस्कृति पार्टीको समर्थक रहिरहँदा पनि यो घन्टीको सरकार बनिरहँदा हाम्रो आफन्तजन या परिवारजनबाट पनि कुनै न कुनै मत गएको हुनाले दुई तिहाई सरकार बनेको हो। तर त्यो यो सरकारबाट आशा के थियो भने जनतालाई एक किसिमको निराशा नबनाइकन काम गर्नुहुन्छ भन्ने आशा थियो, तर यो जनतालाई निराश बनाएर जानुभएको छ। सबभन्दा त पहिला उहाँले प्रहार कहाँ गर्नुभयो? सुकुम्बासीमा प्रहार गर्नुभयो, सुकुम्बासी जनतालाई प्रहार गर्नुभयो, जसको मतले उहाँले चमेलीको कोही छैन भन्दै गीत गाउँदै त जानुभयो, तर त्यही गएर चमेलीको नै घर भत्काएर जानुभयो। जुन जनताको जुन मत लिएर उहाँ चाहिँ दुई तिहाई मत लिएर प्रधानमन्त्रीको जस्तो गरिमामय सिटमा उपस्थित हुनुभयो, तर सुरुमा कहाँ गरिब जनताको घर भत्काउन जानुभयो। घर भत्किँदै गर्दाखेरि त्यसपछि अहिले होल्डिङ सेन्टरमा राख्नु भएको छ र होल्डिङ सेन्टर राख्दै गर्दाखेरि देशव्यापी सुकुम्बासी त्रसित भयो। उहाँदेखि त्रसित हुँदै गर्दाखेरि अब त फेरि केही निराश नभएर केही राम्रो काम गर्दै जानु होला भन्दाखेरि राष्ट्रघाती, जुन राष्ट्रलाई एकदमै घात, राष्ट्रलाई बेफाइदा हुने एकदम जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले गर्दाखेरि हाम्रो मन, सबै जनताको मन निराश भएको छ उहाँप्रति। यो अभिव्यक्ति उहाँले फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ। हाम्रो सबै देशव्यापी देशभरिका जनताहरूको माग र मुद्दा पनि यही हो। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ एकदम सरासर गलत छ, राष्ट्रघाती छ, यो फिर्ता लिनुपर्छ भन्ने आशा गर्दछौँ। र हामी यो सरकार असफल होस् भन्ने चाहँदैनौँ, सफल बनाउनको लागि पनि हामी यो विरोध र्याली गरिरहेका छौँ। जुन तपाईँहरूले मिडियामा ट्रायल गरिराख्नु भएको छ, हर्क साम्पाङ मात्रै बालेनको विरोध मात्रै गर्नुहुन्छ भन्ने एउटा कुरा राख्नुहुन्छ, तर होइन, उहाँलाई एउटा सफल प्रधानमन्त्रीको रूपमा एउटा मधेसीको छोराले प्रधानमन्त्री हुँदै गर्दा अब यो उहाँलाई सफल बनाउनुपर्छ भन्नेले उहाँले सजग रूपमा सचेत बनाउनको लागि एकदमै लागि पर्नुहुन्छ। तर मिडिया ट्रायलले के गरिदिन्छ भनेपछि होइन, हर्क साम्पाङ बालेनको विरोध मात्रै गर्ने हुन्, उहाँलाई असफल बनाउनमा सबभन्दा बढी हात छ त माटोको हात छ भन्ने जुन भ्रम फैलाउनुहुन्छ एकदम सरासर गलत छ। सरासर किन गलत छ भने सफल सरकारलाई, सफल प्रधानमन्त्रीज्यूलाई सफल बनाउनको लागि सबभन्दा राम्रो भूमिका छ त श्रम संस्कृति पार्टीको पनि छ। र उहाँको अभिव्यक्ति जुन भएको छ, दिनुभएको छ, उहाँले फिर्ता लिनुपर्छ। राष्ट्रघाती भयो, राष्ट्र द्रोही भयो भन्ने सबैको मान्यता भइसकेको हुनाले यो अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्छ, सम्मानित सदनमा आएर उहाँले माफी माग्नुपर्छ भन्ने भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार, जय माटो, जय देश।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रा अगुवा श्रमदाता सरस्वती चौधरीज्यूलाई।